अब त्यसैको हामी काम पनि गरिराखेका छौँ भने अब आजको क्लासमा हामीले इमेज क्रिएसनको बारेमा सिक्छौँ, किनभने यो एआई कन्टेन्ट क्रिएसनमा हामीले कुनै पनि भिडियो बनाएको देख्छौँ नि, भिडियोहरू बोलेको मान्छेको कन्भर्सेसनको देखिबाट होइन, यो सबै जति हामीले देखेको भिडियोहरू नर्मली धेरैले त अब टेक्स्ट टु भिडियोकै काम गरिराख्नु भएको हुन्छ, तर हाम्रो एक्चुअल प्रोसिडर भनेको इमेज टु भिडियो हो। र मैले बनाएको भिडियो हजुरहरूले हेर्नुभयो भने त्यो सबै भिडियोहरू मैले बनाएको भिडियो चाहिँ टेक्स्ट टु भिडियो बनाउँदिनँ, सबै इमेज टु भिडियो नै बनाउँछु। अनि यो हाम्रो क्लास भनेको बेसिक लेभलको क्लास हो, जुनमा एआई टुल्सहरू युज गरेर इमेज चाहिँ कसरी बनाउन सकिन्छ त भन्ने कुराहरू सिक्ने हो। अब हजुरहरूलाई लाग्छ कि अब इमेज क्रिएट गर्न त के गाह्रो छ र, मैले च्याट जिपिटीबाट पनि क्रिएट गरिराखेको छु, अनि त्यसपछि ग्रकले पनि गरिहाल्छ, मेटाले पनि अहिले गर्न सुरु गरिसकेको छ, त्यसको आफ्नै मिड जर्नीको ब्याकएन्डमा ऱ्यापर युज गरेर गरेको छ। अनि च्याट जिपिटी, जेमिनाई छ होइन, अब जेमिनाईको न्यानो बनाना पनि सुनिराख्नु भएको छ होला। अब धेरै टुल्सहरू छ इमेज बनाउनलाई, र हामीले जहिले पनि इमेज बनाउँदाखेरि एउटा भेग प्रम्प्ट लेख्छौँ कि create image of a Nepali man standing on a road होइन। अब त्यो गर्दाखेरि के हुन्छ भने यो त्यो प्रम्प्टलाई चाहिँ एकदमै भेग प्रम्प्ट भनिन्छ कि इमेज क्रिएट गर्दाखेरि इमेज त बन्छ, नबन्ने त होइन। अब हल्का प्रम्प्ट इङ्ग्लिसको हल्का प्रम्प्ट लेख्न जान्ने मान्छेले कुनै पनि लार्ज ल्याङ्ग्वेज मोडलमा गएर क्रिएट भन्ने बित्तिकै इमेज बनिहाल्छ, त्यो ठुलो कुरा भएन। तर इमेज बनाउने पनि एउटा तरिका हुन्छ कि हामीले एउटा स्ट्रक्चरको प्रम्प्टमा लेखिएन भने के के हुन्छ त भन्ने कुरा पनि बताउँछु म। जस्तो यदि स्ट्रक्चरमा लेखिएन भने हाम्रो एउटा समस्या पहिलो फ्रेम, एउटा फ्रेम बनाउनु त एकदम इजी हुन्छ, एउटा इमेज त बन्छ। तर स्टोरी बेसमा हामीले बनाउँदैछौँ भने सेम क्यारेक्टर चाहिएला, सेम लोकेसन चाहिएला, सेम लाइटनिङ चाहिएला, हो त्यो बेलामा चाहिँ अनि हामी फेल भइन्छ। त्यो बेलामा एउटा प्रोपर स्ट्रक्चरमा हामीले प्रम्प्टिङ गर्न सिक्नुपर्छ, जुन हामीले प्रम्प्ट इन्जिनियरिङ भनेर सुनिराखेका छौँ नि। प्रम्प्ट इन्जिनियरिङ भनेको त्यस्तो ठुलो इन्जिनियरिङ कुरा केही पनि होइन। यसको प्रम्प्ट इन्जिनियरिङको मतलब के हो भने एउटा सिम्पल टेक्स्ट हो, जुन टेक्स्टको थ्रुबाट हामीले के गर्न सक्छौँ, एआई टुलहरूलाई आफ्नो इमेजिनेसनमा के छ, आफूलाई के चाहिएको त्यो कुरा बताउने र त्यो एआई टुलबाट हामीले आउटपुट लिने, त्यो प्रोसेसलाई नै प्रम्प्ट इन्जिनियरिङ भन्ने हो। र इमेज क्रिएसनमा पनि ऱ्यान्डमली क्रिएट this image भन्नुभन्दा पनि के गर्ने हो, हामीले एउटा प्रम्प्टको स्ट्रक्चरमा प्रम्प्ट लेखेर इमेज क्रिएट गर्ने हो। र इमेज बनाउने प्रम्प्टको स्ट्रक्चर चाहिँ बेसिक स्ट्रक्चर हो यो। फेरि अब फिल्म मेकिङको लागि छुट्टै स्ट्रक्चर हुन्छ। अब म आफै पनि यता एआई इन फिल्म मेकिङमै काम गरिराखेको छु, त्यो भएर अब यतिले भ्याउँदैन, धेरै हुन्छ, डेप्थ हुन्छ। त्यसमा फिल्म मेकिङकै पुरै नलेज भएपछि नै अझै धेरै डिटेल हामीले बनाउन सक्छौँ। अब ती चिजहरू बिस्तारै एडभान्स क्लास भयो भने हजुरहरूले बुझिहाल्नुहुन्छ या थाहा पाइहाल्नुहुन्छ त्यसपछि त्यो क्लासबाटै, यदि त्यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने। नभए चाहिँ यदि हामी बेसिक भिडियोहरू बनाउँदैछौँ या कन्टेन्ट क्रिएट गर्दैछौँ भने यो स्ट्रक्चरको प्रम्प्टले पुग्छ, योभन्दा धेरै सिक्नै पर्दैन। र यसमा हामीले कुनै पनि इमेज बनाउँदैछौँ भने त्यो इमेजलाई कस्तो तरिकाले सोच्नुपर्छ भने क्यामेराले त्यो इमेज क्लिक गरेको छ भन्ने हिसाबले बुझ्नुपर्छ कि। जस्तो क्यामेराले कुनै पनि इमेज खिचिराखेको छ भने त्यो पहिला क्यामेरा डिफाइन गर्नुपर्छ हामीहरूले त्यो इमेज क्लिक गर्दाखेरि, या हाम्रो इमेजिनेसनमा भएको जुन इमेज हामीले जे इमेजिन गरिरहेको छौँ त्यो इमेज बनाउनको लागि चाहिँ सबैभन्दा पहिला क्यामेराको पोइन्ट अफ भ्यूबाट हेर्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ। र त्यो क्यामेरा हामीले जब डिफाइन गर्दाखेरि क्यामेरा कस्तो एङ्गलमा राखिएको छ, कस्तो पोजिसनमा राखिएको छ क्यामेरा, पहिला त्यो डिफाइन गर्नुपर्छ। क्यामेरा एङ्गल र क्यामेराको सर्ट टाइप डिफाइन गर्नुपर्छ। अनि त्यसपछि हामीले कुनै पनि फोटो खिच्दैछौँ, कुनै क्यामेराको पोजिसन डिफाइन गरिसकेपछि भने ऱ्यान्डमली फोटो हामीले खिचेको हुँदैनौँ। त्यो फोटो केही न केही एउटा मेन सब्जेक्ट जुन फोरग्राउन्डमा ब्याकग्राउन्डमा के के छ ती चिजहरूको बारेमा हामीले खुलस्त रूपमा बताउनु पर्ने हुन्छ एआई टुलहरूलाई। अब त्यसमा हामीले फोटो खिच्दैछौँ भने सब्जेक्ट या क्यारेक्टर डिफाइन गर्नुपर्ने हुन्छ। जस्तो हामीले सब्जेक्ट लिभिङ बिङ पनि हुनसक्छ या नन लिभिङ बिङ पनि हुनसक्छ। अब लिभिङ बिङ छ भने त्यसमा ह्युमन बिङहरू हुनसक्छ, मान्छे हुनसक्छ होइन, यदि एनिमलहरू हुनसक्छ।
नन लिभिङ बिङमा कुनै एउटा गाडी हुनसक्छ, यदि गाडीको एडभर्टिजमेन्ट हो भने गाडीको हुनसक्छ, होइन? अब ती चिजहरू पनि यही प्रम्प्ट स्ट्रक्चरले नै कभर गर्छ। अब यसमा सब्जेक्ट डिफाइन गर्दा यदि ह्युमन बिङ छ भने हामी यदि मान्छेलाई राखेर गर्दैछौँ भने अब यदि त्यो मान्छे डिफाइन गर्दाखेरि सबैभन्दा पहिला उसको इथनिसिटी डिफाइन गर्नुपर्छ। नर्मली हामी कुनै पनि इमेजमा, कुनै पनि इमेज मोडलमा गएर इथनिसिटी डिफाइन गरेको छैनौँ भने a man standing on a road मात्र भनेर हजुरले भेग प्रम्प्ट टाइप गर्नुभयो कुनै पनि इमेज मोडलमा भने त्यसको जहिले पनि आउटपुट या रिजल्ट कस्तो आउँछ, त्यसले निकाल्ने आउटपुट भनेको मान्छे जहिले पनि युरोपियन अनुहारको हुन्छ, सेतो छाला भएको, अनि साथसाथै लोकेसन पनि नेपालको लोकेसन आउँदैन या इभन एसियन नै लोकेसन आउँदैन। जहिले पनि के हुन्छ, उता युरोप अमेरिका नै लोकेसन आउँछ। त्यो किन हुन्छ भने यो इमेज मोडल बनाउँदाखेरि उनीहरूले लार्ज नम्बर अफ डेटा सेट्सहरूमा के प्यारामिटर्सहरूमा ट्रेन गरेको छ। त्यो ट्रेन गर्दाखेरि सबैभन्दा बढी डेटा केमा ट्रेन भएको छ उसको यो विदेशी युरोपियन र अमेरिकन डेटामा भइरहेछ। त्यो कारणले गर्दाखेरि रिजल्ट पनि त्यतैबाट आउँछ, किनभने यो सबै अहिले हामीले युज गरेको एआई मोडल भनेको इमेज जेनेरेटिङ मोडल भनेको प्रेडिक्टिभ मोडलमा काम गर्छ। अनि लार्ज नम्बर अफ डेटा सेटबाट सर्टन उसले हामीले दिएको प्रम्प्टबाट प्रेडिक्ट गरेर निकाल्छ कि। त्यो भएर चाहिँ अब इथनिसिटी हामीले नेपालीको लागि बनाउँदैछौँ भने नेपाली म्यान या नेपाली वुमन भनेर डिफाइन गर्नुपर्ने हुन्छ। अब उसको फेसियल स्ट्रक्चर, फेसियल फिचर पनि डिफाइन गर्न सकिन्छ। मोटो छ, पातलो छ, गोरो छ, कालो छ, होइन, सबै विथ स्किन टोन पनि, स्किनको कस्तो खालके टोन छ त्यो पनि डिफाइन गर्न सकिन्छ। त्यसपछि आउँछ उसको एज र जेन्डर। नर्मली हामीले a man standing on a road भन्नुभन्दा पनि a man of age 20 या चाहिँ a Nepali man of age 20 standing on a Nepali road या चाहिँ ठमेलको रोड भन्यो भने ठमेलको जस्तो देखिने खालके बाटो देखिन्छ, तर एक्ज्याक्ट चाहिँ आउँदैन। कहिले पनि हजुरले कुनै पाटन दरबार स्क्वायर भन्नु भने पाटन दरबार स्क्वायरको एक्ज्याक्ट इमेज आउँदैन। काठमाडौँ दरबार स्क्वायर ए काठमाडौँकै रोड भन्नु भने हेर्दा सिमिलर चाहिँ आउँछ तर एक्ज्याक्ट आउँदैन, किनभने यो प्रेडिक्टिभ मोडल भएको कारणले गर्दा लार्ज नम्बर डेटा सेटबाट अनि मिल्दोजुल्दो निकाल्छ। अनि त्यही कारणले हामीलाई कहिलेकाहीँ इमेज हामीले क्रिएट गर्छौँ नि, जस्तो कुनै क्यारेक्टरको इमेज क्रिएट गऱ्यो भने धेरैले क्वेसन के सोध्नुहुन्छ भने मलाई त्यो कसैसँग अनुहार मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ। केही सोध्न लाग्नु भएको हो?
नदेखिन्थ्यो।
केही सोध्न लाग्नु भएको भने अनम्युट गर्नुहोस्, नभए उता कतै गफ गर्दै हुनुहुन्छ भने अनम्युट गरेर गफ चाहिँ नगर्नु होला, किनभने सबै यो रेकर्ड भएको हुन्छ नि त। यस्तै यस्तै एउटा घटना घटेको छ कि मैले त विगत 12-15 वर्ष अगाडि एउटा क्लासहरू पढाउने गरेको छु, अनि जुम आएको भनेको त यही कोभिड पछि हो। जुमको क्लास लिने बेलामा चाहिँ हस्बेन्ड वाइफको झगडा भइरहेको रहेछ कि, अनि त्यो अनम्युट भइदियो, सबै कुरा सुन्यो, अनि त्यो रेकर्डेड फाइलै फाल्नु पऱ्यो मैले। त्यही भएर रेकर्डेड भिडियोमा हजुरको म्युट छ अनम्युट छ त्यो चाहिँ चेक गर्नु होला। क्वेसन सोध्नको लागि अनम्युट गर्नुहोस्, नभए म्युटै गरेर राख्नु होला। अब एज र जेन्डरको केसमा हामीहरूले एज र जेन्डर राम्रोसित डिफाइन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि उनीहरूले लगाउने क्लथको र उसको एक्सेसरिजहरूको बारेमा डिफाइन गर्नुपर्ने हुन्छ। उसले कस्तो कपडा लगाइरहेको छ, एक्सेसरिजमा मोबाइल बोकेको छ, मोबाइल बोकेको छ भने आइफोन 17 बोकेको छ कि होइन, कुन कलरको आइफोन बोकेको छ या घडी लगाएको छ, ती सबै ब्याग भिराएको छ, त्यो सबै चिजहरू हामीले डिफाइन गर्नुपर्ने हुन्छ। र यो जुन अहिले हामी सिक्दैछौँ प्रम्प्टको स्ट्रक्चर, यो नै सबैभन्दा पहिलो बेस प्रम्प्ट स्ट्रक्चर हो। अनि त्यसपछि यसैलाई बल्ल इलाबोरेट गर्दै गर्दै हामी एडभान्स लेभलमा जाने हो कि। जबसम्म यो क्लियरली बुझिँदैन त्यति बेलासम्ममा कुनै पनि हामी राम्रो भिडियो बनाउन सक्दैनौँ। र अब कुनै पनि सब्जेक्ट यदि ह्युमन बिङ छ भने त्यो बेलामा पोज पनि हजुरहरूले डिफाइन गर्नुपर्ने हुन्छ। अब पोज डिफाइन गर्दाखेरि त्यो क्यारेक्टर जुन छ त्यो क्यारेक्टर स्ट्यान्डिङ पोजमा छ, सिटिङ पोजमा छ, डान्सिङ पोजमा छ, वाकिङ पोजमा छ, रनिङ पोजमा छ, डिफ्रेन्ट पोजहरूमा डिफाइन गर्न सक्नुहुन्छ। विथ एक्सप्रेसन, उसको एक्सप्रेसनहरू पनि डिफाइन गर्न सक्नुहुन्छ। अनि हामीले पछि भिडियो बनाउँदाखेरि डिफाइन गर्दा भन्दा अगाडि नै डिफाइन गरेको इमेज छ भने अझै क्वालिटी राम्रो आउँछ कि। त्यसपछि आउँछ भ्यूको केस। अब भ्यू नर्मल्ली हामीले चारवटा भ्यू चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ है।
सर, अलिकति फर्स्टमा कन्टेन्टको बारेमा अब यसमा केही भन्नुभयो र? मिलम चिटेकबाटै रहेछ। हाम्रो सुधांशु सरले के भन्नुभएको छ भने फेस म्याचको बारेमा भन्दै हुनुहुन्थ्यो, म्याच फेस हुन्छ कि हुँदैन? हुँदैन है। एकजना अनम्युट भएर ठ्याक्कै त्यो बिर्सिएछु, त्यो भयो भने फेरि झुकिन्छ क्या।
सर, स्टार्टिङबाट गर्दै छुट्यो कतिजनाको?
हजुर,
छुट्यो केही कोर्स।
कोर्स छुट्यो र?
स्टार्टिङबाट रिपिट हान्दैन थोरै।
ए हजुर हजुर, म बताइदिन्छु, फेरि एकचोटि बताइदिन्छु। रिपिट भइरहेको छ यो चिज, रिपिट हुन्छ। अब भ्यू होइन, किन रिपिट हुन्छ भने यसलाई मैले फेरि डिभाइड गर्दै जानुपर्छ कि स्प्लिट गर्दै जानुपर्छ। भ्यू हाम्रो चारवटा भ्यू हुन्छ। हाम्रो फ्रन्ट भ्यू, यदि हामीलाई कुनै पनि क्यारेक्टरको अगाडि फेसबाट हामीलाई चाहियो भने फ्रन्ट भ्यू, यदि साइडको मान्छेको हेर्ने हो भने साइड भ्यू, ब्याक भ्यू र अन टप भ्यू हो, माथिबाट फोटो, किनभने हामीले क्यामेराबाट फोटो खिच्दैछौँ भन्ने हिसाबले काम गरिरहेको छौँ नि त, त्यसरी चारवटा भ्यू चाहिँ डिफाइन गर्नु पर्यो। त्यसपछि जब क्यारेक्टर राम्रोसित हजुरहरूले डिफाइन गरिसकेपछि बल्ल आउँछ इन्भाइरोमेन्ट, सिन र सेटिङको बारेमा। अब इन्भाइरोमेन्ट, सिन र सेटिङमा त्यो सिन कहाँ छ, यदि बाटो छ भने बाटो कहाँको बाटो, काठमाडौँको बाटो, ठमेलको बाटो, अनि अब त्यहाँनिर एटमोस्फियर यदि पानी परिरहेको छ भने रेनिङ कन्डिसनको छ, सेटिङमा वरिपरि अब त्यहाँनिर ट्राफिक लाइट छ या खाल्टाखुल्टी छ या चाहिँ गाडी साइडमा दौडिरहेछ, ती चिजहरू हामीले इन्भाइरोमेन्ट, सिन र सेटिङमा डिफाइन गर्ने हो। जति राम्रो डिफाइन गर्छौँ त्यति नै के हुन्छ, रिजल्ट पनि राम्रो आउँछ। त्यसपछि आउँछ लाइटिङको स्टाइलमा। अब लाइटिङमा सुरुमा हामी भर्खरै सिक्दैछौँ भने लाइटिङ धेरै डेप्थमा जानु पर्दैन। यसमा जम्मा हामीले चारवटा लाइटलाई डिफाइन गरे हुन्छ, मर्निङ लाइट, इभिनिङ लाइट। अब यो मर्निङ र इभिनिङ लाइटलाई गोल्डन आवर टाइम पनि भन्छ। हजुरहरूले गोल्डन आवर भन्नुभयो भने अटोमेटिकली सुनौलो बेलाको देखाउँछ, सुनौलो घाम हुन्छ नि हो त्यो बेलाको, अनि अलिकति लाइट वार्म ओरेन्ज टाइपको कलर टोनमा आउँछ त्यो इमेजहरू। त्यसपछि डे लाइट, डे लाइटमा अलिकति हार्स टाइपको लाइटिङ देखाउँछ, अलि त्यसमा नेचुरल अलि हार्स टाइपको। त्यसपछि आउँछ हाम्रो नाइट लाइट या चाहिँ रातिको समयको लाइट। यति चारवटा लाइटलाई सबैभन्दा पहिला हामीले डिफाइन गर्नुपर्ने हुन्छ। त्यसपछि आउँछ आर्ट स्टाइल। यो आर्ट स्टाइलको केसमा यो सबै जुन हामीले लेखेको प्रम्प्ट नै डिफ्रेन्ट आर्ट स्टाइलमा कन्भर्ट गर्ने एलिमेन्ट भनेकै, प्रम्प्टको एलिमेन्ट भनेकै यो आर्ट स्टाइल हो। यो आर्ट स्टाइल हामीले जुन आर्ट स्टाइलमा डिफाइन गर्छौँ, क्यामेरादेखि यो जे डिफाइन माथि गरेको भए पनि त्यो आर्ट स्टाइलमा कन्भर्ट हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तै यदि हामीले आर्ट स्टाइल हजुरले एनिमे आर्ट स्टाइल नर्मल देख्छौँ हामी भिडियोहरू, जापानिज कार्टुनहरू, एनिमे आर्ट स्टाइल भन्नुभयो भने त्यो यहाँ भनेको क्यारेक्टरदेखिबाट सबै एनिमेमै आउँछ। यदि मलाई 3D Pixar स्टाइलको चाहियो भने 3D Pixar style मात्र लेख्नुभयो भने त्यो 3D Pixar स्टाइलमै जान्छ। त्यही भएर आर्ट स्टाइल पनि हामीले एटलिस्ट 12-15वटा, हुन त यहाँ मिलियन्स अफ आर्ट स्टाइल छ, सबै हामी याद गर्नु नि पर्दैन, जान्नु नि पर्दैन। अब आर्ट स्टाइलहरू भनेको त्यो फिल्म मेकरहरूतिरको जान्यो भने धेरै जान्नुपर्छ, हजारौँ आर्ट स्टाइल चाहिँ जानेको हुनुपर्छ। तर नर्मल हामी अहिले ट्रेन्डमा चलेको आर्ट स्टाइल मात्र थाहा भए पुग्छ। त्यसमा एनिमे छ, गिब्ली छ, पेन्सिल स्केच छ होइन, अनि त्यसपछि साइबर पङ्क, साइबर स्टिम पङ्क भन्ने यस्ता आर्ट स्टाइलहरू छन् कि। अब त्यो नर्मल बेसिक आर्ट स्टाइलहरू मात्र बुझे हामीले पुग्छ। अब मुड र कलर टोनको लागि अब यसमा हामीले मुड र कलर टोन कस्तो हुन्छ भने मुड डिफाइन गर्यो भने त्यही अनुसारकै कलर टोन पनि आउँछ। तर अहिले धेरै यसलाई टच गर्न हुँदैन, यसलाई धेरै टच गऱ्यौँ भने यसमा बढी खेल्न थाल्यौँ भने फेरि frame by frame colour tone बिग्रिँदै जान्छ। त्यही भएर नर्मल्ली यसलाई चाहिँ मैले बेसिक लेभलको क्लासमा चाहिँ सकेसम्म केही डिफाइन नगर्नुहोस्, यो माथि जे भनिएको छ त्यसैले नै अटोमेटिकली कलरहरू तानिदिन्छ भन्ने कुराहरू मैले भन्ने गरेको छु। तर मुड चाहिँ डिफाइन गर्दाखेरि अब त्यो क्यारेक्टरको मुड अनुसारले नै यहाँ पनि तान्छ। अब ह्याप्पी छ, अलिकति चियरफुल टाइपको छ भने गोल्डेन आवर टाइपको या चाहिँ गोल्डेन ओरेन्ज टाइपको या वार्म कलर टाइपमा आउँछ। अलिकति साइकोलोजिकल थ्रिलर टाइपको छ भने अलिक ब्लुइस कलर टाइपको मुड कलरमा आउँछ कि। त्यही भएर नर्मली यसलाई चाहिँ अहिले नछौँ, यसलाई नछुँदा राम्रो सुरुमा। त्यसपछि अर्को छ एडिसनल एलिमेन्ट भन्ने छ। यदि केही कुरा हामीले यहाँ माथि बताएको अनुसारको केही कुरा पुगेन भने, कहिलेकाहीँ पुग्दैन, मैले पनि प्रम्प्ट लेख्ने बेलामा कहिलेकाहीँ केही कुरा अलिक पुगेन भने त्यो बेलामा हजुरहरूले एडिसनल एलिमेन्ट डिफाइन गर्ने हो। त्यो पनि अहिले एकैछिनमा हामी प्र्याक्टिकल, यो हाम्रो त पुरै प्र्याक्टिकल सेसन बेस हो नि त, त्योहरू मैले बताउँदाखेरि बुझिहाल्नुहुन्छ। अनि अर्को छ लास्टको भनेको एस्पेक्ट रेसियो। अब एस्पेक्ट रेसियो भन्ने जुन भिजुअल एलिमेन्ट छ, यो एलिमेन्टले के बताउँछ भने हामीले इमेज कुन साइजमा बनाउने, 9:16, जुन हाम्रो 9:16 भनेको टिकटकहरूको लागि पोर्ट्रेट मोडमा होइन, टिकटक रिल्सहरूको लागि सबैभन्दा बेस्ट हुन्छ। 1:1 अब लिङ्कडिनहरूको लागि पनि काम गर्छ, नभए अलिकति फेसबुकहरूकै भिडियोलाई पनि काम गर्छ। तर नर्मली हामी भिडियो बनाउँदैछौँ या इमेज बनाउँदैछौँ भने दुईवटा साइजलाई बढी फोकस गर्छौँ, एउटा 9:16 अनि अर्को 16:9। 16:9 चाहिँ ल्यान्डस्केपको लागि, जुन युट्युबको लङ भिडियोहरू, फेसबुकको लङ भिडियोहरूको लागि यो एस्पेक्ट रेसियो या साइज एकदम बेस्ट हुन्छ। अब यहाँनिर जति अहिले बताएँ यो अनुसारले बताएपछि मात्र के हुन्छ भने जस्तो इमेज आउँछ, नभए आउँदैन। हामीले इमेजिनेसनमा हुन्छ एउटा तरिकाको इमेज सोचिरहेको हुन्छौँ, तर अर्को इमेज जेनेरेट भइरहेको हुन्छ। किन त्यस्तो हुन्छ भने हामीले त्यसलाई राम्रोसँग प्रम्प्टिङ गर्न नजानेर या हाम्रो प्रम्प्टिङ स्ट्रक्चर नमिलेको कारणले गर्दाखेरि त्यस्तो भएको। र अब धेरैले सोध्नुहुन्छ कि हामीले पनि त्यो इमेज भिडियो बनाउन कोसिस गरेका हुन्छौँ, तपाईँले बनाए जस्तो कहिले पनि हुँदैन भन्नुहुन्छ। किन भन्दाखेरि त्यो स्ट्रक्चर फलो गर्नु भएको हुन्न, त्यो रुल्सहरू फलो गर्नु भएको हुँदैन कि। अब यो क्लासमा अहिले जोडिनु लगभग हामी 27 जना रहेछौँ। अब 27 जना मध्ये यता भिडियोग्राफी, फोटोग्राफी या फिल्म मेकिङको ब्याकग्राउन्ड हुनुभएको सरहरूले क्यामेरा एङ्गल र सर्ट टाइप राम्रो डिफाइन गर्न सक्नुहुन्छ, तर यदि त्यो फिल्डको हुनुहुन्न भने क्यामेरा एङ्गल र सर्ट टाइपमा के लेख्ने त? किन प्रम्प्टमा त यो त प्रम्प्टको ऊ भयो, स्ट्रक्चर भयो, फर्मुला भयो, त्यो फर्मुलामा लेख्ने चाहिँ के त हो, त्यो कुरा चाहिँ थाहा हुँदैन कि। त्यही भएर जहिले पनि इमेजको प्रम्प्ट लेख्दैछौँ भने सबैभन्दा पहिला क्यामेरा एङ्गल र सर्ट टाइप डिफाइन गर्नुपर्छ। अब यसलाई हरेक एलिमेन्टलाई के गरौँ, हामी स्प्लिट गर्दै हेरौँ है त। अब स्प्लिट गर्दाखेरि क्यामेरा एङ्गल र सर्ट टाइप्स। अब क्यामेरा एङ्गल र सर्ट टाइपमा सबैभन्दा पहिलो यो एङ्गल र सर्ट टाइप चाहिँ म हजुरहरूलाई I level सर्टको बारेमा भन्छु। अब हामीले प्रम्प्ट लेख्दाखेरि पनि यो क्यामेराको सर्ट टाइपमा I level short भन्दा लेख्ने नै होइन, धेरै लेख्यौँ भने हाम्रो कन्ट्रोलभन्दा बाहिर जान्छ कि। त्यही भएर मैले लेख्दाखेरि पुरै म्यानुअली लेख्छु, कहिले पनि एआईलाई सबै लेख्न दिन्न, सबै म कन्ट्रोलै गरेर लेख्छु है। त्यो कुराहरू सिकाउँछु हजुरहरूलाई। मैले हिजो अस्ति नै इमेज बनाउँदा ल्याङ्ग्वेज नेपालीमा आउँथ्यो, बट हिजोदेखि ल्याङ्ग्वेज नै डिफ्रेन्ट आइरहेको छ, केही मिस्टेक भएर हो, अब होला केही मिस्टेक भएर होला, भोलिको क्लासमा त्यो सर्ट आउट हुन्छ है त। म हजुरहरूलाई आज इमेजको फन्डामेन्टल सिकाउँछु अनि भोलि रिफ्रेन्सिङ भन्ने छ, एडिटिङ भन्ने छ, फेरि इमेजका पनि धेरै कामहरू छन्, ती कुराहरू सिकाउँछु है आशिष सर। ल अब सुरुमा छ eye level shot. Eye level shot यो टाइपको इमेज जेनेरेट गर्नु छ भने I level short भनेर डिफाइन गर्नु पर्यो। I level यो मिडियम सर्ट हो, I level medium short. त्यो लेख्ने बित्तिकै अटोमेटिकली के हुन्छ, लेन्स I लेभलमा जान्छ, आँखा जान्छ त्यो लेभलमा लेन्स जान्छ, अनि सर्ट टाइप चाहिँ मिडियम सर्ट भन्यो भने मिडियम सर्ट योमा आउँछ। त्यसपछि आउँछ अब कहिलेकाहीँ मैले एउटा भिडियो बनाउनु पर्ने छ या इमेज बनाउनु पर्छ, अलिकति हाइटबाट धरहराबाट तल बाटो देखिरहेको बनाउनु पर्ने छ, मेरो इमेजिनेसनमा त्यस्तो एउटा सोच आयो। तर मैले अब इमेज कसरी डिफाइन गर्ने त, पहिला त क्यामेरा डिफाइन गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्यौँ। अब क्यामेरा कसरी त्यहाँ राख्ने त, अब क्यामेरा माथि राख भनेर बुझ्दैन कि, त्यही भएर यसलाई प्रम्प्ट सटिक टर्मोलोजी अनुसारले दिनु पऱ्यो, किवर्ड्सहरू दिनु पऱ्यो। त्यसमा हाई एङ्गल सर्ट भन्ने बित्तिकै अटोमेटिक के हुन्छ, माथि क्यामेरा जान्छ, अटोमेटिकली माथि जान्छ त्यो हाई एङ्गल सर्ट यस्तो टाइपको देखिन्छ। कहिले अर्को मान्छेले होचो मान्छेलाई हेर्न पऱ्यो भने पनि हाई एङ्गल सर्ट भनेर डिफाइन गर्नुहोस्। अनि अर्को छ हाम्रो low angle shot. Low angle shot चाहिँ क्यामेरा अटोमेटिकली लो एङ्गलमा जान्छ। कहिलेकाहीँ अब मान्छे हिँडिरहेको छ, लो एङ्गल सर्टबाट अलिकति स्ट्रङ होइन, डोमिनेन्ट त्यो टाइपको देखाउनु पऱ्यो भने लो एङ्गल सर्ट लिन सक्नुहुन्छ। अब क्यामेरा अटोमेटिकली लो एङ्गलमा पोजिसनिङ हुन्छ। त्यसपछि आउँछ हाम्रो ओभरहेड सर्ट या बर्ड I view short भन्छौँ हामी। यो नोट्स हजुरहरूले प्राप्त गर्नुहुन्छ है, यो नोट्स।
अहिले हजुरले स्क्रिनसटहरू केही लिनु पर्दैन, रेकर्डेड भिडियो पनि पाउनुहुन्छ अनि नोट्स पनि म प्रोभाइड गरिदिन्छु हजुरहरूलाई। हाम्रो राम सरले हजुरहरूलाई त्यो ग्रुपमै राखिदिनुहुन्छ, पक्कै पनि वाट्सएप ग्रुप होला, त्यो ग्रुपमै हजुरहरूले प्राप्त गर्नुहुन्छ। Overhead bird eye view shot भनौँ होइन। अब यो नामै ओभरहेड बर्ड I view छ, ठ्याक्क चराले हेर्दा कस्तो देख्छ, ठ्याक्क 90 डिग्री माथिबाट अटोमेटिकली खिच्छ। यदि मलाई त्यस्तो खालको सर्ट टाइप चाहियो भने ओभरहेड सर्ट या चाहिँ बर्ड I view short yeah Ariel short भन्यो भने पनि अटोमेटिकली यस्तो बनाइदिन्छ। त्यसपछि यसलाई फिस I view पनि भन्छ अनि यसलाई ओम I view short पनि भन्छ। अब यो धेरै ठाउँमा युज हुन्छ, यो 360 क्यामेरामा पनि युज हुन्छ। 360 टाइपको क्यामेरा देखाउनु पर्यो, किनभने यो अहिले त हामीले सबै भर्चुअली प्रम्प्टको भरमा जेनेरेट गर्ने हो नि त, रियल क्यामेरा त छैन यहाँनिर। अब त्यो रियल क्यामेराले खिच्ने अनुसारले नै के गरे हुन्छ, सबै इमेज मोडल ट्रेन भएको हुन्छ। भनेपछि त्यसरी नै हामीले डिफाइन गर्नु पऱ्यो कि उसले बुझ्ने भाषामा हामीले दिनु पऱ्यो। अनि त्यसको लागि ओ my view भन्यो भने यस्तो खालको सर्ट लिन सकियो। यसमा कुनै जनावर घिस्रेर हिँडिरहेछ भने घिस्रेर हिँडेको जनावरको पोइन्ट अफ भ्यूबाट हेर्न पऱ्यो भने पनि काम लाग्यो, पहिलो कुरो। अर्को कुरा यो कुनै सिसिटिभी या सिसी क्यामेराको पोइन्ट अफ भ्यूबाट देखाउनु पऱ्यो भने ओ my view yeah fees I view भनेर डिफाइन गर्न सक्नुहुन्छ। या यो कहाँ पनि युज गरेर आएको हुन्छ भने मैले कहिले त्यो थ्रिलर टाइपको सर्टहरू बनाउनु पऱ्यो होइन, अब त्यो अलिक एक्सन सिनको थ्रिलर टाइपको सर्टहरू बनाउनु पऱ्यो जुनमा ढोकाको लेन्स भनौँ न, त्यहाँबाट कसैले हेरेको बनाउनु पऱ्यो भने अब त्यहाँनिर रियल त केही पनि छैन, अब त प्रम्प्टबाटै बनाउनु पर्छ। त्यसको लागि ओ my view yeah fees I short भनेर डिफाइन गर्नुपर्ने हुन्छ। र अर्को सर्ट चाहिँ यो एकदम बढी युज हुन्छ, यो ओटिएस हो। ओटिएस यो पोडकास्टहरूमा पनि ओटिएस एकदम बढी युज भएको देखिन्छ। अनि अर्को कन्भर्सेसन, मुभीहरूको कन्भर्सेसनमा एकदम बढी युज हुन्छ यो ओटिएस हो। यदि दुईटा क्यारेक्टर बिचको कन्भर्सेसन हुँदैछ भने जहिले पनि मैले कुनै पनि एउटा एआई भिडियो हेर्छु होइन, हेर्दाखेरि जहिले पनि त्यो मिडियम सर्टको यो टाइपको मात्र कन्भर्सेसन देखिरहेको हुन्छ कि त्यो कस्तो भएर चाहिँ राम्रो देखिएको छैन भने उनीहरूले भिडियो त बनाउन जान्यो तर यसको फिल्म मेकिङको तरिकाले भिडियो बनाउन जानेन। त्यो भएर नै यो टाइपको सर्टमा मात्र मिडियम फ्रन्ट भ्यू सर्ट या साइड भ्यूबाट बोलेको मात्र बनाएर हुन्छ। अब यसको लागि हामीले के गर्न सक्छौँ, ओटिएस सर्ट डिफाइन गर्नुपर्ने हुन्छ। क्यारेक्टर दुईजना बिच कुराकानी गरिरहेछ भने यो क्यारेक्टरले सुनिरहेछ, यो क्यारेक्टरले बोलिरहेछ भने यो क्यारेक्टरको ओभर the soldier लाउने, ओटिएस भनेर लगाएपछि अटोमेटिकल्ली यो चाहिँ हाम्रो ओभर the सोल्जरमा आउँछ। यो छ हाम्रो पिओभी सर्ट छ। क्यारेक्टरको पोइन्ट अफ भ्यूबाट देखेको बनाउनु पर्यो भने पिओभी सर्ट भनेर डिफाइन गर्नुपर्ने हुन्छ है त। अब त्यसपछि अर्को छ एक्सट्रिम वाइड सर्ट या हामीले यसलाई इस्टाब्लिसिङ सर्ट पनि भन्छौँ। र एक्सट्रिम वाइड सर्टमा नर्मली के हुन्छ भन्दाखेरि हजुरहरूको कुनै पनि सिन कहाँ हुँदैछ त्यसको बारेमा अडियन्स या मान्छेलाई बुझाउनको लागि एक्सट्रिम वाइड सर्ट या इस्टाब्लिसिङ सर्ट चाहिँ हामी डिफाइन गर्न सक्छौँ। अर्को हाम्रो लङ सर्ट छ। लङ सर्ट चाहिँ क्यारेक्टर सेन्ट्रिक नै रहन्छ, क्यारेक्टरको वरिपरि के छ त, जस्तो क्यारेक्टर बोटिङ गरिरहेछ भने त्यो बोटको बारेमा पनि देखिनु पऱ्यो, क्यारेक्टरले बोटिङ गरिरहेछ भन्ने देखाउनु पऱ्यो। अब त्यो बोटिङ गर्दाखेरि पुरै बोटै देखिएन, पानी पुरै देखिएको छैन भने बुझ्दैन नि त मान्छेले, त्यही भएर त्यो सबै वरिपरि के छ भन्ने कुरा बताउनको लागि चाहिँ लङ सर्ट या वाइड सर्ट लिन सकिन्छ। अर्को छ मिडियम सर्ट छ। मिडियम सर्ट अघि यो धेरै बढी युज हुने भनेको मिडियम सर्ट अनि फ्रन्ट भ्यूको मिडियम सर्टहरू बढी युज हुन्छ एआईमा बनाउँदाखेरि। अब यो सर्ट चाहिँ हामीहरूले यस्तो टाइपको देखिन्छ। अब यो मिडियम क्लोजअप सर्ट हो। मिडियम क्लोजअप सर्ट भनेर डिफाइन गर्नुभयो भने मिडियम क्लोजअप सर्ट देखिन्छ, यो टाइपको क्लोजअप पनि छ तर मिडियम सर्टको क्लोजअपमा छ, यो भयो। अब अर्को छ क्लोजअप सर्ट। अब यो लास्टको यो 13th नम्बरको क्लोजअप सर्ट, यति चाहिँ जान्नुपर्ने हुन्छ। सबैभन्दा पहिला क्यामेराको पोजिसन मिलाउने र सर्ट टाइप डिफाइनै गर्न जान्नेन भने इमेज कुनै पनि हालतमा राम्रो आउँदै आउँदैन। त्यही भएर यो चिज हजुरहरूले क्लियरली डिफाइन गर्नुपर्ने हुन्छ, क्यामेरा एङ्गल र सर्ट टाइप। त्यसपछि बल्ल अरू डिफाइन गर्ने, किनभने इमेज क्यामेराले क्लिक गरेको छ भने क्यामेराले कहाँ पोजिसन गरेर कस्तो तरिकाले खिचिएको छ भन्ने डिफाइन गरेपछि बल्ल उसले खिचेको फोटोभित्र के छ त, सब्जेक्टमा त्यो सब्जेक्टको age, gender, ethnicity, clothing style, accessories, view, pose बल्ल डिफाइन गर्ने। त्योभन्दा अगाडि डिफाइन गर्ने नै होइन। अब ब्याकग्राउन्डमा भएको सिन, सेटिङ, इन्भाइरोमेन्ट, त्यसपछि लाइटनिङका चिजहरू, त्यसपछि अनि आर्ट स्टाइल। अब आर्ट स्टाइलमा के के डिफाइन गर्न सकिन्छ त हामीहरूले, अब त्यो बुझौँ है त। अब आर्ट स्टाइलमा हामीले डिफाइन गर्न सकिने भनेको पहिलो आर्ट स्टाइल हो हाम्रो फोटो रियलिस्टिक है त। पहिलो आर्ट स्टाइल चाहिँ हामीले फोटो रियलिस्टिक डिफाइन गर्न सक्छौँ। अब यो फोटो रियलिस्टिक भनेको कस्तो खालको आर्ट स्टाइल हो भने यसमा हामी रियल वर्ल्डमा जे देख्छौँ, जस्तो क्यामेराले रियल वर्ल्डको खिच्छ त्यस्तो टाइपको मलाई चाहियो भने फोटो रियलिस्टिक भनेर डिफाइन गर्ने। के क्वेसन सोध्न लाग्नु भएको हो?
जसलाई इङ्ग्लिस आउँदैन भने?
केही सोध्न लाग्नु भएको हो?
मैले सोधेको जसलाई इङ्ग्लिस थाहा हुँदैन भने के गर्छ?
इङ्ग्लिस थाहा हुनै पर्छ। यो टर्मोलोजी हजुरलाई ओरिएन्टेसनमा राम सरले बेसिक लेभलको इङ्ग्लिस र बेसिक लेभलको कम्प्युटरको ज्ञान हुनुपर्छ भन्ने कुरा बताउनु भयो कि नै किरण सर? कसले सोध्नु भयो है? किरण सरले
बताउनु त भयो।
हो। अब यति चाहिँ थाहा हुनुपर्छ है। हजुरको शुभ नाम मलाई यसो जानकारी गराइदिनु न प्लिज।
रोहन यादव।
ओके रोहनजी, यति चाहिँ थाहा हुनुपर्छ है। यति थाहा भएन भने फेरि हाम्रो एआईको क्लास सिकेर कामै हुँदैन कि। यति हजुर भन्नु न।
एक्सक्युज मी सर। म भर्खर जोइन भएँ सर, मेरो जोइन भएन यतिखेरसम्म।
हजुर हजुर।
अनि के के छुट्यो सर?
ए छुट्न त धेरै कुरा छुट्यो नि हजुरको त आधी घन्टामा होइन। अब यसो गरौँ।
त्यही त, मेरो त लिङ्कमै जोइनै भएन त।
ए हो र। अब आइडी पासवर्ड चाहिँ अगाडि नै हजुरहरूलाई प्राप्त भएको हुनुपर्ने। एकचोटि हाम्रो इन्स्टिट्युटको म्यानेजमेन्ट टिमसित हजुरले एकचोटि कुरा गर्नुहोला। अनि क्लास यो जुन रेकर्ड भएको छ कि यो क्लास चाहिँ हजुरहरूले क्लास सकेपछि एक घन्टाभित्रमा।
यो तपाईँको अलिकति एक घन्टा ढिलो गरिदिनु पऱ्यो क्या सर, यो 7 बजे त अलिक चाँडो हुने रहेछ कि।
ए हो।
बाहिर अफिसबाट आउने मान्छेहरू कतिपयलाई त समस्या छ त यो त, ए 7 बजे त सर।
हो, अब यो 7 बजेको नै सेड्युल हो मैले पढाउने चाहिँ। एकचोटि म्यानेजमेन्ट टिमसित कुरा गर्नु न है।
यसलाई 8 बजीदेखि 9 बजीसम्म लैदिँदा मिल्दैन?
8देखि 9 बजेको मेरो अर्को ठाउँमा क्लास छ, त्यो कारणले गर्दाखेरि नमिल्ने भयो।
अनि मेरो चाहिँ अनि 8 7 बजीदेखि मात्रै भ्याउँछ, 8 बजी भ्याउँदैन नि सर।
ए हो। अब यसो गर्नुहोस् न, एकैछिन एकैछिन, यी चिजहरू हजुरहरूले म्यानेजमेन्ट टिमसित कुरा गर्नुहोस् है।
8 7 बजी भ्याउँछ भनेर भइसकेपछि भइहाल्यो नि।
अहिले क्लासको टाइममा मैले, किनभने हजुरहरूको एक घन्टाको क्लास छ, ए 5 मिनट हामी एक कुरा गऱ्यौँ भने टाइम लस हुन्छ। त्यही भएर यो म्यानेजमेन्ट टिमसँग कुरा गर्नु होला है त। हस् त, अब हामी यो भिजुअल स्टाइलको चिज हेर्छौँ। भिजुअल स्टाइलको चिजमा फोटो रियलिस्टिक भनेको मतलब के हो? रियल वर्ल्डमा जस्तो फोटो हामीले देख्छौँ त्यही अनुसारकै हामीहरूले बनाउने हो, त्यसलाई नै हामी के भन्छौँ? फोटो रियलिस्टिक भन्छौँ है त। अब अर्को छ भिन्टेज स्टाइल भन्ने छ। अब यो भिन्टेज स्टाइलमा अलिकति टाइम लाइन पनि डिफाइन गर्नुपर्छ कि, जस्तो हामीले डिफाइन गर्दाखेरि 1970s भनेर भन्नु पर्यो। भिन्टेज स्टाइलमा टाइम लाइन भन्यो भने त्यो बेलाको जस्तो इमेज क्रिएट हुन्छ, त्यो अनुसारको कलर प्यालेट, त्यो बेलामा जस्तो फोटो देखिन्थ्यो त्यस्तो टाइपको क्रिएट हुन्छ। त्यही भएर टाइम लाइन डिफाइन गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को आर्ट स्टाइल हाम्रो पेन्सिल स्केच आर्ट स्टाइल हो। पेन्सिल स्केच यो टाइपको हामीले बनाउनु पऱ्यो भने पेन्सिल स्केच भनेर डिफाइन गर्नु होला। त्यसपछि अर्को छ आयल पेन्टिङ छ। यदि मोनालिसा टाइपको या चाहिँ कुनै पनि हाम्रो हिस्टोरिकल कन्टेन्टहरू बनाउनु पऱ्यो, रिलिजियस पोस्टरहरू बनाउनु पऱ्यो भने आयल पेन्टिङ राम्रो पनि देख्छ। यदि बनाउनु पऱ्यो भने त्यसरी बनाउनु सक्नुहुन्छ। अर्को गिब्ली स्टाइल छ। लास्ट टाइम लगभग एक वर्ष अगाडि च्याट जिपिटीले आफ्नो इमेज मोडल, पहिला डाली मोडल थियो, त्यो डाली मोडललाई ट्रेन गर्नको लागि गिब्ली स्टाइल चाहिँ के गर्थ्यो, मा इमेज बनाउनुहोस् भनेर भनेको थियो। अनि सबैले डेटा दिए, भयङ्कर इमेजको डेटा दिए। अनि त्यसपछि इमेज मोडल ट्रेन भएर धेरै रिफाइन भएको थियो। त्यो गिब्ली मोडलको यिनीहरूले एउटा प्रोग्रामै सञ्चालन गरिसकेपछि अनि च्याट जिपिटीले बनाउने इमेजमै एकदम ड्रास्टिक चेन्ज भएर आयो। र यो गिब्ली स्टाइल हजुरहरूले बनाउन सक्नुहुन्छ गिब्ली स्टाइल लेखिनु भएपछि।
अब कमेन्ट पनि आएको छ, हेरौँ है त कमेन्ट के छ। सर साउन्ड आएन त भन्नुभएको रहेछ। साउन्ड पक्कै पनि आएको छ होला, हजुरको नेटवर्कमा या डिभाइसमा केही समस्या होला है त। अब अर्को छ एनिमी स्टाइल। यदि हामीलाई एनिमी स्टाइलमा इमेज चाहियो भने एनिमी स्टाइल भनेर लेख्ने हो। यदि हामीलाई पिक्सार स्टाइलमा चाहियो भने पिक्सार स्टाइल भनेर लेख्ने हो। 3D Pixar style, त्यो कार्टुन भिडियोहरू बनाउनको लागि नै, यो बच्चाहरूको भिडियोहरू बनाउनलाई एकदमै राम्रो पनि देख्छ यदि हजुरहरूलाई त्यस्तो टाइपको भिडियो बनाउनु पऱ्यो भने। अर्को छ अब साइबर पङ्कहरू छ, अब यतातिर जानु परेन, यतिले नै नर्मली चल्छ। एउटा लास्ट भनेको 2D vector भनौँ न, यो 2D flat vector, 2D flat vector चाहिँ बढी एक्सप्लेनर भिडियोहरूको लागि।
यसमा आउनु रहेछ
म्युट गर्नु होला है प्लिज, म्युट गर्नु होला है।
है।
र फ्ल्याट भेक्टर एक्सप्लेनर भिडियो वेबसाइटको डिजाइनहरूको लागि होइन, युआइयुएक्स डिजाइनको लागि, एपको डिजाइनको लागि र एक्सप्लेनर भिडियोहरूमा यो 2D flat vector बढी युज गरिने हुन्छ। यो चाहिँ हजुरहरूले मजाले यो टाइपको आर्ट स्टाइलहरू युज गर्न सक्नुहुन्छ। अब सुरुमा यो सबै मेमोराइज गर्न टाइम लाग्छ, किनभने मैले हजुरहरूलाई धेरै कुरा भनेको छु, जस्तो यो स्ट्रक्चरको बारेमा भनेको छु, क्यामेराको बारेमा भनेको छु, त्यसमा आर्ट स्टाइलको बारेमा भनेको छु। ती चिजहरू सुरुमै मेमोराइज गर्न टाइम लाग्छ। तर अब यसलाई प्र्याक्टिकली कसरी हेर्ने, अनि त्यसपछि अब बिस्तारै हजुरहरूले बुझ्दै जानुहुन्छ, क्लियर हुँदै जान्छ कि। अहिलेसम्म त अब थ्योरी पार्ट मात्र भइरहेछ, अब प्र्याक्टिकल मैले हजुरहरूलाई देखाएपछि बल्ल हामीले ए यसरी काम गर्दो रहेछ भन्ने कुरा थाहा हुन्छ है त। अब इमेजको हामीले प्रम्प्टको स्ट्रक्चर र एलिमेन्ट्सहरू पनि बुझ्यौँ क्लियरली, र त्यो एलिमेन्ट्सहरूलाई कसरी डिस्क्राइब गर्ने, के के कुराहरू हुँदो रहेछ त भन्ने कुरा पनि बुझ्यौँ। अहिले क्लासमा बुझे मात्र हुन्छ, प्र्याक्टिस गर्न समय लाग्छ, 2-4 दिनै लाग्छ, त तुरुन्तै अहिले भर्खरै सिकिँदैन। र अब यसलाई हामीले कहाँनिर गएर लेख्यौँ भने हामीले भनेको जस्तो यो प्रम्प्टले राम्रो काम गरेर त्यो इमेज जेनेरेट हुन्छ भन्ने अब त्यतातिर जाउँ। अब त्यसको लागि हामीसँग डिफ्रेन्ट इमेज मोडल छ। अब अमेरिकन मोडल पनि छ, चाइनिज मोडलहरू पनि छ। अब चाइनिज मोडल धेरै एक्सपेन्सिभ छ, तर अमेरिकन मोडलले राम्रो काम गर्छ। अब अमेरिकन मोडलमा सबैभन्दा बेस्ट मोडल भनेको दुईवटा, एउटा च्याट जिपिटीको 1.5, GPT 1.5, अर्को मोडल हो जेमिनाईको न्यानो बनाना। न्यानो बनाना अहिले 2 भन्ने आएको छ, प्रो थियो, त्यो प्रो अलिक एक्सपेन्सिभ पऱ्यो उनीहरूलाई पनि त्यो जेनेरेट गर्नलाई, अनि अहिले अलिकति फास्ट मोडलमा न्यानो बनाना 2 भनेर लिएर आएको छ। त्यो इमेज मोडल हामीले कहाँबाट एक्सेस गर्न सक्छौँ? जेमिनाईबाटै एक्सेस गर्न सक्छौँ है त। कमेन्ट पनि आएछ, यसो हेरौँ। सर तपाईँले भनेको कुराहरू पिडिएफ फाइल पाउँछ? पाउँछ, मजाले पाउँछ है सुदर्शन सुधांशुजी, मजाले पाउनुहुन्छ है त। अब जेमिनाईमा जानु पर्यो। जेमिनाई भनेको अर्को लार्ज ल्याङ्ग्वेज मोडल हो च्याट जिपिटी जस्तै, र जेमिनाईबाट हामीहरूले च्याट जिपिटीको जस्तै सबै काम गर्न सक्छौँ। र अहिलेको समयमा जेमिनाईतिरै हामी जानुपर्ने हुन्छ, च्याट जिपिटी युज नगर्ने। किन? त्यसको रिजन पनि म भन्छु हजुरहरूलाई। जेमिनाईभित्र च्याट जिपिटीको जस्तै च्याट फङ्सनहरू पनि छ, अनि अर्को यसमा हजुरहरूको इमेज मोडल पनि यसभित्रै छ र भिडियो मोडल पनि छ। अब बिस्तारै अहिले म्युजिक मोडल पनि यहीँभित्र राख्दैछ। म्युजिक मोडल त्यति राम्रो छैन, त्यो कारणले गर्दाखेरि यसमा सबैभन्दा बेस्ट भनेको भिडियो मोडल र इमेज मोडल, अनि च्याटको फिचर त भइहाल्यो। र अब इमेज बनाउनलाई ऱ्यान्डमली, अब चाहिँ ऱ्यान्डमली बनाउने होइन है, अब बनाउँदाखेरि अब जहिले पनि के गर्ने हो, यो स्ट्रक्चरलाई फलो गर्ने हो। अब कसरी काम गर्छ त म हजुरहरूलाई बताउँछु है त, कसरी काम गर्छ त भन्ने कुरा। अब इमेज बनाउनलाई हजुरहरूले प्रम्प्टको स्ट्रक्चरलाई gemini.google.com मा गएर पेस्ट गर्नुहोस्, अनि पेस्ट गरिसकेपछि स्ट्रक्चर अनुसार ठ्याक्क डिफाइन गर्नुहोस्। अब ऱ्यान्डमली डिफाइन गर्नभन्दा अगाडि पहिला इमेजिनेसन गर्नुहोस्, सबैभन्दा पहिला सोच्नुहोस्, त्यो इमेजलाई मनमा बनाउनुहोस्, किनभने अब रियल वर्ल्ड छैन यहाँनिर, भर्चुअली सोच्नु पऱ्यो। अब सोच्दाखेरि मैले एउटा के सोचेँ भने एउटा नेपाली केटी छ, 20 वर्षको, रातो टी सर्ट ब्लू जिन्स लगाएको छ। हजुरहरूले सोच्दै गर्नु है, नेपाली केटी छ, 20 वर्षको, रातो टी सर्ट ब्लू जिन्स लगाएको छ अनि ऊ कफी क्याफेमा छ र क्याफेको चेयरमा बसिरहेको छ, टेबल अगाडिपट्टि एउटा कफीको ऊ पनि छ, कप पनि छ र राइट ह्यान्ड साइड या चाहिँ उसको साइडमा एउटा ग्लास प्यानल पनि छ र त्यो ग्लास प्यानलको बाट उता बाटोमा ट्राफिक पनि देखिरहेछ या चाहिँ नेपाली रोडको ट्राफिक हो। अब यो चिज मैले सोचेँ र क्यामेरा चाहिँ उसको सबै पुरै दोकानभरिको देखिनु परेन, जस्ट उसलाई फोकस गरेर हल्का ब्याकग्राउन्ड पनि, कफीको अलि हल्का ब्याकग्राउन्ड पनि देखिने, त्यसलाई सोचेँ। अब त्यो सोचिसकेपछि अब बल्ल डिफाइन गर्नतिर जाने हो। अब डिफाइन गर्दाखेरि धेरै कुरा लेखेर डिफाइन गर्ने होइन, पहिला क्यामेराको सर्ट टाइप र अनि एङ्गल डिफाइन गर्ने। अब यसमा मैले सोचे अनुसारको कस्तो छ, मिडियम सर्ट छ। मिडियम सर्ट पनि के हुन पर्यो, I level medium सर्टमा छ। यति डिफाइन गर्ने हो, धेरै कुरा लेख्ने नै होइन भन्छु है मैले। र यति कुरा लेखेपछि यसलाई फालिदिनुहोस्, क्यामेरा सकियो। अब सब्जेक्ट डिफाइन गर्दाखेरि के हुनुपर्छ भनेको छु, ethnicity, age, gender, clothing accessories, pose expression अनि भ्यू, यति कुरा डिफाइन हुनु पर्यो। भनेपछि इथनिसिटी नेपाली, त्यसपछि आएर गर्ल अफ एज 20 हो, त्यसपछि उसको pose sitting on the chair, pose ठिक छ। अनि त्यसपछि उसको जेन्डर पनि मैले डिफाइन गरेँ, इथनिसिटी पनि डिफाइन गरेँ, अनि स्माइली एक्सप्रेसन हो, यो चाहिँ स्माइली एक्सप्रेसनमा छ, यदि डिफाइन गरेँ। अनि यो पार्ट सकियो। अब क्लथिङको पार्टहरू यसो डिफाइन गरौँ न है, उसको क्लथहरूको, कपडाहरूको। अब त्यसपछि सी is wearing, उसले के लगाइरहेछ त, क्लथिङ कस्तो लगाइरहेछ, रेड टी सर्ट। यदि टी सर्टमा मेलम्ची लेखिरहेछ भने मेलम्ची हो। अनि त्यसपछि प्रिन्टेड मेलम्ची, मेलम्ची लेखिरहेछ। अनि जे प्रिन्ट हुने हो, टेक्स्ट जुन भिजिबल देखिने हो, त्यो भिजिबल हुने टेक्स्टलाई जहिले पनि के गर्नुपर्छ, डबल कोटेसनमा चाहिँ राख्नुपर्छ है। यदि इमेजमा कुनै पनि टेक्स्ट भिजिबल गराउनु छ भने अनि यो लेख्ने हो। अनि त्यसपछि ब्लू जिन्स, ल अब यो पनि सकियो। अब पोज सिटिङमा छ, एक्सप्रेसन सकियो। अब भ्यू डिफाइन गरौँ। भ्यू के हो, फ्रन्ट भ्यू, अगाडिको हेर्नुपर्ने छ। त्यसपछि अब सिन कहाँको, scene is of coffee cafe. ल अब त्यति डिफाइन गर्ने, अरू केही गर्ने नै। यदि कफी क्याफेको ब्याकग्राउन्डमा हिमालयन जावा छ भने त्यही लेखिदिने हो। ब्याकग्राउन्डको वालमा हिमालयन जावा लेखेको छ, टेक्स्ट छ भनेर भन्दा पनि हुन्छ, या ब्रान्ड नेम छ भनेर भन्दा नि हुन्छ। अब डे लाइट चाहिँ मैले के राखिदिन्छु, यसलाई डे लाइट चाहिँ सरी लाइट चाहिँ डे लाइट राखिदिन्छु। यदि नाइट टाइम हो भने नाइट टाइम भन्दा नि हुन्छ। त्यसपछि यो पनि सकियो। अब आर्ट स्टाइलमा अघि हजुरहरूलाई मैले बताएको थिएँ नि, आर्ट स्टाइल यदि मलाई रियल वर्ल्डको जस्तै चाहियो भने के लेख्ने, फोटो रियलिस्टिक लेख्ने, अरू के लेख्नु परेन, त्यति लेख्ने। अब कलरहरू अहिले केही डिफाइन नगर्नुहोस्, अटोमेटिकली त्यसले तान्छ। एडिसनल एलिमेन्ट अहिले मलाई के डिफाइन गर्नु छैन, यसलाई फालिदिएँ। अब एक्सपेक्ट रेसियो चाहिँ डिफाइन गर्नु पऱ्यो। एक्सपेक्ट रेसियो चाहिँ अब 16:9 मै क्रिएट गरौँ है। Create image in 16:9 aspect ratio. ल अब इमेज बनाउनको लागि प्रम्प्ट खास लेख्ने यति नै हो, यो तरिकाले प्रम्प्ट लेख्ने हो। जे कुरा सोचेको छ त्यसलाई इमेजको सबै प्रम्प्ट स्ट्रक्चरमा लगेर अनि यो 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 चिज हो भनेर डिफाइन गरिदिने हो। त्योभन्दा अरू केही पनि लेख्ने होइन, यति लेख्ने। त्यसपछि फास्टमै छोडिदिउँ इमेज बनाउनको लागि, यसले न्यानो बनाना 2 नै युज गर्छ। र इमेज क्रिएट गर्नलाई यो क्रिएट इमेज भन्नेमा क्लिक गरे नि भयो, या टुल्समा क्लिक गरेर क्रिएट इमेजमा क्लिक गरे पनि हुन्छ। र यसले फ्रीमै कति दिनकै 20-25 वटा कतिवटा बनाउनु दिन्छ जस्तो लाग्छ है। अब मेरो चाहिँ पेड प्लान भएको कारणले गर्दाखेरि ठ्याक्क थाहा भएन, फ्रीमा चाहिँ यसले कतिवटा यसले 20-25 वटा जस्तो लाग्छ मलाई, त्यति चाहिँ हजुरहरूलाई बनाउन मिल्छ है त। अब क्रिएट इमेजमा क्लिक गर्नुहोस् अनि त्यसपछि गो गरिदिनुहोस्। गो गरिदिइसकेपछि यसले इमेज क्रिएट गर्न सुरु गर्छ है त।
र टाइममै जोइन गर्नु होला। 7 बजे भनेपछि 7 बजे म जहिले पनि मेरो फेरि ब्याक टु ब्याक क्लास भइरहेको हुन्छ। मेरो ठ्याक्क यति बजे सुरु यति बजे एन्ड भनेपछि ठ्याक्क त्योभन्दा अगाडि नै आएर बसेको हुन्छु अनि ठ्याक्क मैले त्यो टाइममा छोड्ने गरेको हुन्छु है त। ल ल हेर्नुहोस्, अब यहाँ कमेन्ट हेरौँ त। हजुरको पनि पेडवाला छैन अझै सर भन्नु रहेछ। छ पेडवाला, यो चाहिँ फ्रीवाला नै हो, तर मेरो मल्टिपल एकाउन्ट छ कि, मेरो यति मात्र एकाउन्ट छैन नि, मेरो यति धेरै छ जिमेल एकाउन्ट। यो सबैमा यहाँ अल्ट्रा प्याक पनि छ, मेरो प्रो प्याक पनि छ, धेरै उयोहरू छ है। त्यही भएर मैले चाहिँ रेगुलर आफ्नो काम गर्नु पऱ्यो भने यो युज गर्दिनँ। अहिले त मेरो यहीँ इमेल आइडीमै भएको कारणले गर्दाखेरि यहीँ देखाउनलाई हो है त। ल अब यो मेलम्ची भनेर जे मैले बताएको थिएँ, अगाडिपट्टि कफीको कप हुन पर्यो, फ्रन्ट भ्यूको हुन पर्यो, अनि त्यसपछि आएर अनि उसले लगाएको ड्रेस 20 वर्षको नेपाली केटी, अझ बाटो साइडमा देख्नु पर्यो, ग्लास प्यानलको भन्न मैले छुट्याएर छु, तर यसले बनाइदिएको छ, त्यो पनि राम्रो। अब यसमा अब इमेजमा प्ले गर्दाखेरि तपाईँहरूले इमेजमा प्ले गर्दाखेरि जब यो हेर्दाखेरि कस्तो रियलिस्टिक इमेज आएछ नि होइन। अब यो इमेजमा प्ले, हजुर भन्नु त।
सर, यो हामीले त्यो मान्छेहरू त केही भनेको थिएन होइन, हिमालयन जावा पनि देखाएको थिएन र हिमालयन जावा, हिमालयन त्यो ब्रिज पनि देखाएको थिएन।
ब्रेक हो। किन आयो यसको बारेमा म भन्छु किन आयो, किनभने योभन्दा अगाडि मैले यही प्रम्प्टबाट, यस्तै टाइपको प्रम्प्टबाट कुनै इमेज बनाएको छु।
ए,
त्यही भएर यो एआईको कस्तो हुन्छ भने हामी पहिल्यै काम गरिरहेछौँ भने पुरानो डेटा ट्रेन भइरहेको हुन्छ नि, उसले सर्टन कुरा मैले छुट्याएँ भने पनि निकालिदिन्छ कि। त्यही भएर नर्मली अस्ति त्यो निफको फिल्म मेकिङको मेरो ऊ थियो कि ट्रेनिङ थियो, अनि त्यति म लिड ट्रेनर थिएँ नेपाल इन्टरनेसनल फिल्म फेस्टिभलमा, यो फिल्म मेकरहरूको लागि भनेर ट्रेनिङ गराएको थियो। अनि त्यसमा अनि त्यसपछि अनि उहाँले सोध्दै हुनुहुन्थ्यो कि तपाईँकोमा ठ्याक्कै रिजल्ट आउँछ, हाम्रो किन आउँदैन भन्दाखेरि मैले विगत 3 वर्षदेखिबाट यही सिस्टम चलाएर काम गरिरहेको छु, मैले कति कुराहरू मिसिङ गरे पनि उसले यो मान्छेले यसरी काम गर्छ भन्ने हिसाबले पुरानो मेरो काम गरे अनुसारले रिफाइन्ड रिजल्ट निकाल्छ। त्यही भएर यो पहिला मैले हिमालयन जावा भन्ने बनाएको थिएँ कि, त्यही भएर उसले हिमालयन ब्रेउ भनेर निकालिदियो। यस्तो चाहिँ इमेज बनाउँछ हो।
टेबल पनि त्यही थियो होला होइन पहिला?
हजुर
त्यो टेबलहरू पनि सबै स्ट्रक्चर सबै त्यही पुरानो हालिदियो जस्तो छ।
हो। अब यसको अझै डिटेलमा हजुरहरूलाई म बताउँछु है त। ल अब सुरुमा प्ले गर्दाखेरि के गर्नु पर्यो, हजुरहरूले यो प्रम्प्टको स्ट्रक्चरमा प्ले गर्ने हो र प्ले गर्दाखेरि अगाडि सुरुको 1-2 दिन यो स्ट्रक्चरको क्यामेरामा मात्र प्ले गर्नुहोस् हो, यति स्ट्रक्चरमा मात्र प्ले गर्नुहोस्। क्यामेरामा अहिले I level short छ, मलाई हाई एङ्गलमा चाहियो, सुरुमा हाई एङ्गल मिडियम सर्ट यसरी चाहिँ ट्याक्क डिफाइन गरेर निकाल्नुहोस्। या अब लो एङ्गल वाइड सर्ट, किनभने त्यो एङ्गल र सर्टलाई पनि हामीले छुट्टै छुट्टै तरिकाले डिफाइन गर्न सक्छौँ कि त्यो एकै ठाउँमा मर्ज गरेर छुट्टै छुट्टैलाई पनि एकै ठाउँमा मर्ज गरेर बनाउन सक्छौँ कि high angle medium shot, high angle wide shot, या चाहिँ I level wide short, अघि जुन हामीले पढेको थियौँ नि त्यसरी यो एङ्गल र सर्ट टाइप पहिला ट्राई गरेर यसमा प्ले गर्नुपर्ने हुन्छ है त। यहाँ कमेन्ट पनि आएछ। ल सर वाटरमार्क आयो पेडमा पनि आउँछ र वाटरमार्क यस्तो हुन्छ, यसमा पेडमा हामी जेमिनाईबाट गऱ्यौँ भने आउँछ, तर फ्लोबाट गऱ्यौँ भने आउँदैन। जुन हामी रेगुलर क्लास अब हामी अगाडि बढ्छौँ नि, आज त फन्डामेन्टल मात्र भयो, भोलिदेखिबाट म हजुरहरूलाई फ्लोमै लिएर जान्छु कि त्यसमा चाहिँ इमेजमा वाटरमार्क हुँदैन है। डेनियल सर, ल इक्जाम्पल सरस सरले निकाल्नु भएको छ है इमेज है, एकदम ठिक छ, यो एनिमे स्टाइलको आएको छ है त। ल अब एकैछिन होल्ड गरौँ, यसले इमेज क्रिएट गरिदिन्छ है त। ल अब यो के भयो, अटोमेटिकली क्यामेरा के भयो, हाई एङ्गलमा गयो, माथिपट्टि गयो। ठ्याक्क यो अहिलेको मिडियम सर्ट I लेभलमा गएको थियो, अब हाई एङ्गलमा गयो। त्यसरी नै लो एङ्गल लिन सकिन्छ, क्लोजअप सर्ट लिन सकिन्छ। अघि जुन जुन क्यामेराको हामी सिकेको छौँ यो सबै प्र्याक्टिस गर्नु पर्यो, सबै चेन्ज गरेर प्र्याक्टिस गर्नु पर्यो एङ्गल सर्टहरूलाई। अनि त्यसपछिको पार्ट प्र्याक्टिस गर्ने भनेको क्यारेक्टरलाई नछुन्नुहोस्, क्यारेक्टरलाई सेम नै छोडिदिनुहोस्। त्यसपछिको पार्ट हामीले प्र्याक्टिस गर्ने भनेको उसको भ्यू पनि हामीले हेर्नुपर्छ। फ्रन्ट भ्यू भने जस्तै अब हाम्रो चारवटा भ्यू छ, side profile view, back view, top view. अहिलेलाई म साइड प्रोफाइल भ्यूमा हेर्छु है त।
हाई एङ्गलको के डिफ्रेन्ट आयो अहिलेको र अहिले?
हजुर, फरक फरक आउँछ, फरक फरक आउँछ।
हाई एङ्गल भनेको क्यामेरा माथिबाट खिच्यो अलिकति।
यो चाहिँ हाई एङ्गल भनेपछि क्यामेरा अटोमेटिकै हाईमा जान्छ कि एङ्गल माथि जान्छ क्या। लो भन्यो भने क्यामेरा तलतिर जान्छ। कसले सोध्नु भएको? किरण सरले सोध्नु भएको। ल, इमेज बनाउने एक्ज्याक्ट तरिका चाहिँ यो हो क्या। अनि बल्ल बनाउँछ। मैले चाहिँ बुझेन सर, म ढिला आएँ। अब ढिला आउनु नै अलिकति समस्यै भयो है। रेकर्डेड भिडियोबाट हजुरले कभर गर्नुपर्ने हुन्छ है त। ल, यो इमेज चाहिँ बन्छ र आजको दिन जति हामीले सिक्यौँ यसको नोट्स पनि हजुरले प्राप्त हुन्छ। भोलिसम्ममा आज सिकेको कुरा सबै कण्ठ चाहिँ बनाउनुहोस् है, प्र्याक्टिस गर्नुहोस्। अनि यसलाई चाहिँ प्र्याक्टिस गरेर कण्ठ चाहिँ बनाउनु पर्छ। कहिलेकाहीँ धेरै समय पनि लगाउँछ, धेरै समय लगायो है। म विस्कबाट देखाइदिन्छु हजुरहरूलाई। जुन इमेज मोडल युज गरे पनि हुन्छ। यसको विस्कमा चाहिँ के युज गर्छ भने इमेज इन्फो भन्ने मोडल छ। अब डेप्रिकेट हुँदैछ, यो अप्रिल 30 पछि यो प्लेटफर्मै हटाउँदैछ। अब यहाँबाट इक्जाम्पल चाहिँ देखाइदिन्छु मैले है त। Blue jeans side profile view. अब साइड प्रोफाइल यसले अलिक छिटो इमेज क्रिएट गर्छ कि यो यसले समय लगायो। न्यानो बनानाबाट फेरि क्वालिटी एकदमै डिफ्रेन्ट लेभलको हुन्छ, एकदम हाई क्वालिटीको आउँछ। ल, साइड प्रोफाइल भनेको साइड प्रोफाइल भ्यूबाट आयो। त्यसरी नै यही लेडीको हामीलाई ब्याकबाट खिच्नु छ भने के लेख्नु पर्यो? ब्याक भ्यू भनेर लेख्नु पर्यो। अब यो side profile view, back view, front view, top view यसरी चाहिँ डिफाइन गर्नु पर्यो। अनि अब यो अलिक क्वालिटी राम्रो आउँदैन कि, त्यही भएर मैले युज नगरेको, तर फास्ट आउँछ। इक्जाम्पल देखाउनलाई त पुगिहाल्छ है, यसैमा गरौँ। अब हाम्रो सबैभन्दा पहिला क्यामेरामा प्ले गर्नुहोस्, त्यसपछि भ्यूमा प्ले गरेर हेर्नुहोस्। भ्यूमा प्ले गरेर हेरिसकेपछि अब लास्ट भनेको यो आर्ट स्टाइल र यो हाम्रो यो लाइटनिङको। अब आर्ट स्टाइलमा हामी के गर्छौँ भने फ्रन्ट भ्यू नै राखौँ है, साइड प्रोफाइल भ्यू नराखौँ, फ्रन्ट भ्यू राखौँ, फ्रन्ट भ्यू। र आर्ट स्टाइलको केसमा चाहिँ फोटो रियलिस्टिक भयो हो, तर अब सबै चिज एउटै हो डिफाइन गर्ने। जे हामीले डिफाइन गरिरहेको छौँ त्यही अनुसारले क्यामेरादेखि क्यारेक्टर सबै त्यही डिफाइन गर्ने हो। जस्ट अब आर्ट स्टाइल यदि मलाई एनिमे कार्टुन बनाउनु छ भने एनिमे आर्ट स्टाइल यति लेख्ने हो, धेरै केही लेख्ने नै होइन, यति लेख्ने, अरू सबै सेम। यदि मलाई 3D Pixar स्टाइलको चाहियो भने 3D Pixar style लेख्ने, 3D Pixar style. ल, अब यो एनिमे आयो होइन, ठ्याक्क एनिमे आयो, हाई एङ्गलमा एनिमे आयो। त्यसपछि 3D Pixar style भन्यो भने 3D Pixar स्टाइलमा आउँछ। अब यसरी नै पेन्सिल स्केच भने पेन्सिल स्केच, जुन आर्ट स्टाइल भन्नुहुन्छ त्यही आर्ट स्टाइलमा आउँछ। अब यो के भयो? 3D Pixar स्टाइलमा भयो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ? इमेजहरू क्रिएट गर्न सक्छौँ। इमेज बनाउने एक्ज्याक्ट तरिका चाहिँ यो तरिकाले बल्ल हामीले इमेज बनाउन सक्छौँ। अब आजको क्लासमा हामीले इमेज कसरी बन्छ त, प्रम्प्ट कसरी लेख्ने रहेछ त भन्ने कुरा आजको क्लासमा हामीले सिक्यौँ। अब भोलिको क्लासमा हामीले इमेजलाई रिफ्रेन्सिङ कसरी गर्ने भन्नाले सेम क्यारेक्टर, सेम लोकेसन, अनि त्यसपछि आएर त्यो डिफ्रेन्ट क्यामेरामा पनि कसरी सेम क्यारेक्टर र सेम लोकेसन बनाउने, ती चिजहरू हामीले भोलिको क्लासमा सिक्छौँ। अनि साथसाथै भोलि भिडियो मेकिङको पनि स्टार्ट गर्छौँ है, हामीले भिडियो पनि भोलिको क्लासमा स्टार्ट गर्छौँ है त। सर केटीको ठाउँमा आफ्नो फोटो राख्न मिल्दैन, त्यो भोलिको क्लासमा। रिफ्रेन्सिङ भन्ने बित्तिकै भोलिको क्लास हुन्छ। त्यसमा आफैलाई राख्ने हो कि हाम्रो आफ्नो ड्रेस चाहिँ राख्ने हो कि हाम्रो आफ्नै लोगो ल्याएर पो राख्ने हो कि, त्यो सबै रिफ्रेन्सिङको क्लास हुन्छ। भोलिको क्लास चाहिँ हामीले इमेज कि न्यानो बनाना भन्ने मोडल सिक्छौँ।
किनभने जबसम्म हजुरहरूले यो फर्मुलालाई कसरी प्ले गर्ने भन्ने कुरा नजान्दासम्म न्यानो बनाना डाइरेक्ट इमेज मोडल सिकायो भने एकदमै कन्फ्युजन हुन्छ। त्यही भएर आजको हामीले जान्नुपर्ने भनेको यो फर्मुला हो। यो फर्मुला कण्ठ बनाउने र यसलाई कसरी काम गर्छ भन्ने कुरा यो रेकर्डेड भिडियोबाट फेरि एकचोटि रिपिट गरेर हेर्नुहोस्। अनि भोलि रिफरेन्सिङ सिक्छौँ। अनि भोलि रिफरेन्सिङ सिकेपछि अनि भिडियो बनाउन पनि सिक्छौँ। भिडियो बनाउन धेरै गाह्रो छैन, सबैभन्दा गाह्रो भनेको इमेज बनाउन हो, अनि बल्ल भिडियो बनाउने हो है त। ल, अब के क्वेरिजहरू छ भने सोध्नु होला।
सर। सर।
हजुर भन्नु न।
यो यसको भिडियोहरू भोलि आउँछ नि है सर?
अब भोलि चाहिँ हामीले भन्नाले रेकर्डेड भिडियो कि भिडियोको बनाउने क्लास?
आजको सर, आजको रेकर्डेड भिडियो।
आजको रेकर्डेड भिडियो चाहिँ आजै आउँछ।
ए ल।
आज एक घन्टापछि आउँछ।
एक्सक्युज सर।
हजुर सर।
यो हामीले केबाट गरियो काम यो?
यो हामीले जेमिनाईबाट इमेजको काम गरिएको छ।
यसको जेमिनाईको एक्सेस पठाइदिनु भएको छ?
जेमिनाईको एक्सेस सबैसित हुन्छ। तपाईँको गुगल एकाउन्ट लगइन छ?
छ।
हो, त्यसो भए गुगल एकाउन्ट लगइन छ भने जेमिनाई भनेर सर्च गर्नुहोस्, अनि त्यसपछि अटोमेटिकली जेमिनाई पाइयो। त्यही गुगलकै आफ्नै प्रडक्ट त हो।
ए, यसलाई एक्सेस चाहिँदैन?
गुगलमा सर्च गर्नुहोस्, gemini.google.com भित्र जानुभयो भने अनि त्यसपछि हामीले काम गर्न सक्छौँ।
सर, जस्तो कि अब हाम्रो यो भिडियो क्रिएसन हुन्छ नि।
हजुर हजुर।
हजुर, त्यो भिडियो क्रिएसनमा हामीले आफ्नै अडियो राखेर भिडियो क्रिएट गर्न मिल्छ कि मिल्दैन?
आफ्नै अडियो राखेर लिप सिङ्क्रोनाइज पनि गर्न मिल्छ।
ए हजुर।
मिल्छ।
एउटा एउटा चाहिँ एआईबाटै क्रिएट।
त्यसको लागि जेमिनाईको टुलले हुँदैन, अर्को टुल चाहिन्छ, टुल फरक हुन्छ।
हजुर। ए भनेपछि मिल्न चाहिँ मिल्छ।
मिल्छ, मजाले मिल्छ, अलिक के धेरै कुरा गर्न मिल्छ नि अहिले त।
हस्।
हुन्छ, हस् त सर, म बताइदिन्छु हजुरहरूलाई कसरी क्रिएट हुन्छ भनेर। अब भोलि चाहिँ हामी रिफ्रेन्सिङ सिक्छौँ। अनि रिफ्रेन्सिङ जबसम्म जानिँदैन त्यति बेलासम्म फेरि ग्राफिक्स बनाउन जानिँदैन, किनभने हाम्रो सिलेबसमा ग्राफिक्सहरू पनि छ नि त, ग्राफिक इमेजहरू बनाउने भन्ने कुरा पनि छ। अनि रिफ्रेन्सिङ नजानिकन फेरि हाम्रै आफ्नै लोगो, हाम्रो आफैलाई राख्ने इमेजमा या हाम्रै कुनै प्रडक्टहरूलाई राख्ने भिडियो बनाउनलाई ती चिज फेरि भोलिको क्लास सिकेपछि बल्ल हामीले ती कामहरू गर्न सक्छौँ है त। अब केही क्वेरी छ भने सोध्नु होला है त।
सर, यो फर्मुला चाहिँ हामीले त्यो कपी पेस्ट गरेर ग्रुपमा हालिदिनु न।
अहिले भर्खरै
अँ।
हुन्छ है त। मैले यहाँनिर म फेरि हजुरहरूको ग्रुपमा छैन होइन, अब मलाई हाम्रो मेनन
यो म्यासेजको लिङ्कमा हालिदिनु मिल्छ नि सर तपाईँले?
यहीँ म्यासेजकोमै राखिदिन्छु।
अँ, त्यहाँ लिङ्क गरिदिनु। मैले यो कपी गरेर पेस्ट गर्न लाग्यो, मिल्दै मिल्दैन, त्यही भएर।
ए हुन्छ हुन्छ, ल। अब के क्वेरिजहरू छ भने सोध्नु होला।
म यो तपाईँले यो पठाएको ऊ पनि हेर्छु, अनि त्यसपछि भएन भने भोलि सोधौँला सर।
ए हुन्छ, तर यो लाग्छ है, यो प्र्याक्टिस गर्न समय लाग्छ। जति मैले गर्दा इजी देखिन्छ त्यति इजी झ्याप्प आउँदैन है। हजुरहरूले अब के गर्नु पर्यो भने बनाउँदाखेरि इमेजिनेसनको, किनभने मैले एउटा इमेजिनेसन गरेर एउटा इमेजको प्याटर्न बनाएँ, हजुरहरूले त्यसरी नै कोही मान्छे दुईजना कफी क्याफेमा गफ गरिरहेको इमेजिनेसन गर्नुहोस्, कोही मान्छे बाटोमा यतिकै हिँडेको इमेजिनेसन गर्नुहोस्। त्यो इमेजिन गर्दाखेरि त्यो केटाको या केटीको पछाडिबाट फोटो खिच्दा कस्तो होला भनेर त्यसरी नै मल्टिपल इमेजिनेसन अनुसारको हजुरहरूले यो फर्मुला युज गरेर इमेज क्रिएट गर्नुहोस्। अनि जति यो इमेजमा हाम्रो जति राम्रो हात बस्छ त्यति नै राम्रो भिडियो बन्छ के है त।
हुन्छ सर, हुन्छ।
ल।
सर, एउटा कुरो, जस्तै यो कुनै भिडियो ब्याकग्राउन्डमा राखेर अनि कुनै मान्छेको प्रेजेन्ट अगाडिपट्टि प्रेजेन्ट गर्ने हिसाबले पछाडिको क्यारेक्टरलाई अथवा जे देखाएको छ प्रोडक्टहरू त्यसको बारेमा डिफाइन गर्न खाले पनि बनाउन सकिन्छ होइन सर?
हजुर। हजुर। हजुरले चाहिँ कुनै एउटा प्रडक्ट कोही मान्छेले हातमा लिएर एक्सप्लेन गरेको बनाउने भन्नुभएको हो?
हजुर। अब जस्तै ठुलो प्रडक्ट भयो भने ब्याकग्राउन्डमा देखाउने, सानो भयो भने हातमा राखेर अथवा टेबलमा राखेर।
ए ओके। अब त्यो वाला कन्टेन्टलाई युजिसी एड भन्छ कि, जस्तो मेरो यो फेसबुकको पेजमा गएर हेर्नुभयो भने युजिसी एड चाहिँ यो पर्खिनु है देख्छ हो, यो भनेको युजिसी एड हो। हो यस्तो यस्तो एड चाहिँ अब प्रडक्टलाई ह्यान्डल गरेर त्यो प्रडक्टको बारेमा एक्सप्लेन गरेको चाहिँ म हाम्रै कोर्सभित्रकै कन्टेन्ट हो, त्यही भएर हजुरहरूले सिक्नुहुन्छ, फोर्थ डेमा सिक्नुहुन्छ, फोर्थ डेमा
खबर ब्यागहरू लिएर आएको छु।
ए
युजिसी कभर हुन्छ।
हुन्छ।
ए ल।
अब त्यसको लागि अब इमेजमा यो क्यारेक्टरले हजुरको प्रडक्ट त यसलाई थाहा छैन, यो क्यारेक्टरले यो हजुरको प्रडक्ट लिने बनाउने कसरी भन्ने कुरा त जान्नु पर्यो। त्यो चाहिँ भोलिको क्लासमा सिकाउँछु कि मैले। त्यसलाई नै भन्छ रिफ्रेन्सिङ भन्छ। त्यो रिफ्रेन्सिङ कसरी गर्न सकिन्छ भन्ने कुराहरू भोलिको क्लासले कभर गर्छ।
ए हुन्छ सर।
र अब केही क्वेरिजहरू छ भने राख्नु होला अनि।
सर, यो प्र्याक्टिस गर्दाखेरि यो फर्मुला राखेर यो त हाम्रो त प्रो ऊ त होइन, अनि लिमिटेसन सकेको खण्डमा चाहिँ हामी कुन कुन माध्यमबाट चाहिँ यसलाई प्र्याक्टिस गर्न मिल्छ?
हजुर।
एउटा जेमिनाईबाट गर्न मिल्यो होइन, अर्को?
हो, अर्को च्याट जिपिटीबाट पनि गर्न मिल्छ, अनि त्यसपछि अर्को ग्रकबाट पनि गर्न मिल्छ।
हजुर।
ग्रक ट्राई गर्नु भएको छ नि त्यो ट्विटरवाला के, यो एलन मस्कको त्यो वाला ग्रक, GROK हो, ग्रकबाट पनि ट्राई गर्नुहोस्।
गरेको
अनि यदि भएपछि त हजुरहरूको लगभग ग्रकले पनि दिन्छ, 10-12वटा दिन्छ, उसले पनि दिन्छ, नभए मेटाले पनि दिन्छ है, मेटा एआई। अलिकति मेटाको चाहिँ कस्तो हुन्छ भने जति यस्तो हुन्छ कि कस्तो हुन्छ भने हामीले जति राम्रो प्रम्प्ट लेख्छौँ नि, प्रम्प्ट लेख्दाखेरि हाम्रो स्ट्रक्चरमा हामीले कति मिलाएर लेखेको हुन्छौँ, अनि सबै मोडलले त्यो लेभलको क्वालिटीमा बुझ्दैन कि। जस्तो इभन मेटाले त्यति राम्रो प्रम्प्ट बुझ्दैन, तर यता जेमिनाईले एकदम राम्रो बुझ्छ, च्याट जिपिटीले एकदम राम्रो प्रम्प्ट बुझ्छ, तर अरू कुनै कुनै मोडलले बुझ्दैन। अनि हामीले सोचे जस्तो रिजल्ट नआउन सक्छ। सबैभन्दा फर्स्ट प्रिफरेन्स चाहिँ हजुरले जेमिनाई र अनि कसलाई दिनुहोस्, च्याट जिपिटीको मोडललाई दिनुहोस्, अनि त्यसपछि बल्ल मेटादेखि अरू ग्रकहरूलाई दिनु होला है। मैले नोट्स पनि उता सरलाई पठाइदिन्छु अनि सरले राखिदिनुहुन्छ। ल, के क्वेरी छ भने सोध्नु होला।
सर, आजको भोलि रिभ्यू हुन्छ नि है सर?
हजुर,
आजको भोलि रिभ्यू हुन्छ नि है सर? आजको क्लासको।
आजको भोलि यो रेकर्डेड भिडियो नै प्राप्त गर्नुहुन्छ, त्यो सर हेर्नुभयो भने 10 मिनटमा रिभ्यू भइहाल्छ। हजुरले रेकर्डेड भिडियो भएको फाइदै त्यही हो, सर्टन चिज छुट्यो भने अनि त्यसपछि हजुरले हेर्न मिल्यो।
हस् सर, हस्।
ल ल, अब आज चाहिँ इमेज एक्चुअल बनाउने तरिका यदि पहिलेदेखि जान्नु भएको थियो भने त्यो अनुसारले भयो होइन। ओहो, के अरे म अर्को क्लासमा जानुपर्ने भयो, के क्वेरी छ भने सोध्नु होला है त।
हुन्छ।
सर, त्यो फर्मुला कपी नै भएन भने कमेन्टबाट त?
अब नोट्स चाहिँ आउँछ, म उता सरलाई पठाइदिन्छु।
त्यो पिडिएफ आउँछ, हजुरहरूलाई पिडिएफ आउँछ।
ए, हामीले त्यो कपी गरेर अनि ल्यापटपमा चलाउन मिल्छ नि सर त्यही फर्मुला?
मिल्छ सर, मिल्छ मिल्छ।
ए हुन्छ सर।
मिलिरहेको छैन हौ सर।
हेलो,
मिलिरहेको छैन त यो कपी गर्न।
मिल्छ, हजुरहरूलाई ग्रुपमा आउँछ है, सबै कुरा ग्रुपमा आउँछ।
ए हुन्छ सर।
ल त अब
रेकर्डेड भिडियो हजुरलाई सबै आउँछ त्यो ग्रुपमा, त्यो पिडिएफ नोटहरू सबै आउँछ हजुरहरूलाई।
ग्रुपमा चाहिँ राम सरले सबै कुराहरू हजुरहरूलाई पठाइदिनुहुन्छ।
बाद में बताएगा सर।
सबै डकुमेन्टहरू राम सरले ग्रुपमा राखिदिनुहुन्छ, अनि त्यतिखेर हामी हजुरले राम सरसँग कुराकानी गर्न सक्नुहुन्छ है त। ल, अब यति नै गरौँ आजलाई। भोलि हामी एकदम टाइममा जोइन गर्नु होला, किनभने मेरो टाइम ठ्याक्क 7 बजे टु 8 बजे भनेपछि ठ्याक्क ती समयभन्दा अगाडि नै जोइन गर्नुहोस् कि बरु अलिक बरु अगाडि नै 2 मिनट अगाडि जोइन गर्नुभयो भने अनि त्यहाँबाट ठ्याक्क सुरु हुन्छ, अनि 8 बजे मैले छोड्नुपर्ने हुन्छ, उतापट्टि क्लास हुन्छ कि, त्यो भएर हो। ल हुन्छ, यति भन्दै आजको क्लासबाट म पनि बिदा हुन्छु। सम्पूर्ण सर म्यामलाई गुड नाइट, भोलि भेटौँला। आइडी पासवर्ड चाहिँ सेम नै रहन्छ है। यति भन्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।
Thank you, thank you.